हजुर चाहिँ यो कला क्षेत्रमा कस्तो किसिमको आबद्धता व्यक्त गर्नुहुन्छ?
भने मतलब भने कस्तो?
भनेको मतलब तपाईँको यो कला क्षेत्रमा कस्तो किसिमको सम्बन्ध छ?
ए म पनि गुरुङ चलचित्र बनाउने मान्छे नै हो होइन। अब हुँदा हुँदा अहिले चाहिँ म नेपाली मुभीहरू गर्दैछु। पोहोर टिस्टाबारी साइनो गऱ्यो, पहिला आगे डाकु, बारबाकी माया, प्रितम दाईसँग पनि काम गरेको हो। के अरे एकदम राम्रो सम्बन्ध छ गुरुङ।
हजुर यो क्षेत्रमा लाग्नुभयो कति भयो, कति समय?
मेरो भयो लगभग 8 वर्ष हुन लाग्यो होला, 8-10 वर्ष नै हुन लाग्यो होला जे होस् यो क्षेत्रमा लागेको चाहिँ।
अनि आज चलचित्र हेर्नुभयो,
एकदम एकदम।
कस्तो लाग्यो हजुरलाई समग्रमा चलचित्र?
अब मुभी समग्रमा एकदम राम्रो छ। अब एउटा जे होस् एउटा विषयवस्तु उठेको छ हाम्रो गुरुङ समाजमा हुने गरेको ङोलो ङोल्स्यो, अब सोल्टी सोल्टिनीको कुराहरू विषय त्यो विषयवस्तुहरू पनि राम्रो छ। गाउँमा अब मैले चाहिँ सिनहरू प्ले हुँदाखेरि देखेको गाउँको पुरानो घरहरू जहाँ थोत्रेको अवस्थामा छ होइन, त्यो कुराहरूलाई पनि उठाएको एकदम राम्रो छ। कथावस्तु टिपिकल अर्ग्यानिक एकदम राम्रो छ। के अरे अब जस्तो अब त्यो केटीको पनि एकदम राम्रो लाग्यो होइन, रोलहरू पनि एकदम राम्रो छ, ठिक छ। अब समग्रमा भन्नुपर्दा राम्रो छ। अब के भनौँ,
अनि तपाईँ अब दर्शकभन्दा माथिल्लो अवस्थामा अथवा कलाकर्मीको हैसियतले हेर्नु पर्दाखेरि चलचित्रमा कस्ता कस्ता कमजोरीहरू देख्नुभयो?
अब कमजोरी काम गर्ने क्रममा कमजोरी त हुन्छ नै होइन। अब मैले यो मुभीमा देखेको भनेको अलि सिनहरू अलि लेन्दी सिनहरू छ, त्यसलाई मिलाउन सकिन्छ एडिट गरेर। अब प्रितम दाई जस्तो मान्छेले गर्नुभएको छ मुभी होइन, अब हामीले यस्तो यस्तो भनिराख्नुभन्दा पनि अब उहाँले आशा छ मलाई यो आज विषय कतिसम्म हुन्छ, आज उहाँलाई हतार हुनसक्छ, आशा छ नेक्स्ट अरू सोहरूमा यो मुभीलाई अझै एडिट गरेर उहाँले अब राम्रो गर्नुहुन्छ होला भन्ने मलाई आश लागिरहेको छ होइन। जस्तो सिनहरू अलिअलि कता कता लेन्दी हो कि जस्तो लाग्यो, नत्र भने बोरिङ फिल छैन। कमेडी रोल एकदम राम्रो छ, त्यो अर्को भाइको कमेडी रोल एकदम राम्रो छ। त्यो मुभी नै उसले उठाएको छ, कथावस्तुमा एकदम राम्रो छ क्या, बोरिङ फिल भने छैन, राम्रो छ, एकदम राम्रो छ।
अनि तपाईँले यो यस्तो जातिगत कुनै चलचित्रको भविष्य चाहिँ यो समग्र कला क्षेत्रमा कस्तो देख्नुहुन्छ?
म 8-10 वर्ष लगभग लगभग हुन लागिसक्यो यो कल्चरल मुभी गरेको, र विगतमा मैले यो 2 वर्ष भयो कि म पोखरा छोडेर काठमाडौँ आएको र यो नेपाली क्षेत्र नेपाली मुभीमा चाहिँ म काम गरिरहेको छु। र मैले नेपाली मुभी र गुरुङ मुभीमा चाहिँ के डिफ्रेन्ट देखेँ भन्दा मलाई कतिपय साथी नेपाली मुभी बनाउने साथीहरूले पनि भन्नुहुन्छ कि गुरुङ कल्चरको मुभी एकदम राम्रो हुन्छ। किन भन्दाखेरि गुरुङ कल्चर मुभीमा एउटा न एउटा कथावस्तु बोकेको हुन्छ अरे के, अनि त्यस्तो भन्दा मलाई एकदम खुसी लाग्छ। हुनु पनि हो, नेपाली मुभीहरू कति हेर्छु हामी, कति नेपाली मुभी साथीहरूसँग सङ्गत गर्छु, त्योभन्दा धेरै राम्रो हुन्छ हाम्रो चाहिँ कल्चर मुभी। कुनै एउटा गाउँ देखाएको हुन्छ, टिपिकल खानपिनदेखि लिएर सबै राम्रो, गाउँको राम्रो हुन्छ नि त, कथावस्तु एउटा न एउटा कथावस्तु हुन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ यो नेपाली अब कतिपय ठाउँमा त अब भाषागत हिसाबले भाषा नबुझेको हुन्छ, तर यो नेपाली भाषामा हो यसरी नै गऱ्यो भने एकदम राम्रो हुन्छ। राम्रो, एकदम राम्रो भएछ। अब नेपाली चलचित्रमा को बजारपछि दोस्रो बजार भनेको नै गुरुङ फिल्म हो भनेर भन्छ कतिपय अनलाइन साथीहरूले नै न्युजहरू लेखिरहेको अवस्था छ। राम्रो छ यसको, अब यही गतिले जाने हो भने एकदम राम्रो छ नेपाली मुभी, यो गुरुङ मुभीको भविष्य एकदम राम्रो छ।
अनि यो चलचित्रलाई तपाईँले 10मा दिनु पऱ्यो भने कति नम्बर दिनुहुन्छ?
यो त भन्नै न गाह्रो भयो सर, यो त नभन्नु मलाई।
हस्, धेरै धेरै धन्यवाद।